बालेनलाई अब बालेन शाह आइसक्नु भएपछि बालेनलाई अब मन पराउनु हुने सबै आउने कुरा त भइहाल्यो। त्यसैले अब यहाँ
बालेन शाहलाई मात्रै हेर्नको लागि आएको भिड होइन यो।
बालेन शाह र बालेन शाह भनेको त एउटा आशाको किरण जस्तो हो नि त। बालेन शाहलाई त अब सबैले आशा मान्नु भएको छ र त्यही आशा मानेरै यहाँ चाहिँ अब भिड जम्मा भएको छ।
भनेपछि युवाहरूलाई देशमै बसेर रोजगार गर्ने सिर्जना ल्याउने चाहिँ एक मात्रै बालेन शाह नै हो नि त।
अब उनी चाहिँ अब एउटा लिडरको रूपमा भूमिका निभाउनेछन्। त्यसपछि अब घन्टीमा रहेका अन्य अब यो योग्य युवाहरू पनि हुनुहुन्छ घन्टीमा चाहिँ। त्यसैले अब घन्टीले चाहिँ देश परिवर्तन गर्छ।
जस्तो बालेन शाह नै रोज्नुको कारण चाहिँ के हो तपाईँहरूलाई?
बालेन शाहले देखाउनु भएको एउटा परिवर्तनको एउटा अब काठमाडौँमा गर्नुभएको अब परिवर्तनको सुरुवात चाहिँ
के देखाउनु भयो तपाईँहरूलाई के लाग्छ? पाँचवटा काम भन्नुहोस् त, के के गर्नु?
अब बालेन शाहले छात्रवृत्ति 30,000 भन्दा धेरैलाई चाहिँ छात्रवृत्ति दिनुभएको छ विद्यार्थीहरूलाई। त्यसपछि अब त्यहाँ सरसफाइ कार्यहरू पनि गर्नुभएको छ। त्यसपछि अब कुवा
भनेपछि बालेन शाहले निर्वाचन जितेर जाँदै गर्दा पनि क्षेत्र नम्बर 5 मा पनि त्यही अनुसारको विकास गर्नु होला, तपाईँलाई के लाग्छ?
अब उनीबाट हामीले आशा राख्न सक्छौँ। त्यही आशा अब आशालाई उनले अब कसरी अब आशा त आशा नै राख्ने हो अहिले त हामीले होइन।
आशा मात्रै?
यहाँबाट जिताएर पठाएपछि उहाँले कसरी काम गर्नुहुन्छ भन्ने उहाँले देखाउनुहुनेछ। जसरी काठमाडौँमा सुरुवात गरेर काठमाडौँमा सुरुवात गरिसक्नु भएको छ उहाँले र यो चाहिँ देशभरि नै उहाँले परिवर्तन गर्नुहुनेछ भन्ने हामीले सबै आशा राख्न सक्छौँ।
ओके, हामी आशा राख्न सक्छौँ भन्नुभयो।
हजुर हजुर
अब तपाईँहरूको के छ अब निर्वाचन क्षेत्र निर्वाचन कार्यालयमा प्रवेश गरिसक्नु भएको छ बालेन शाह, होइन त?
हजुर हजुर।
अब तपाईँहरूले कतिको चाहिँ अग्रसर भएर कतिको चाहिँ बालेन शाहको लागि चाहिँ भोटको अपिल गर्नुहुन्छ त?
म चाहिँ अब विशेष गरी अब काठमाडौँमा बसोबास गर्ने हो, तर म अब बालेन शाह यहाँ आउने भएर नै म पहिला चाहिँ झापा।
तपाईँले भोटिङ कार्ड बनाउनु भयो?
हजुर हजुर, काठमाडौँकै हो। हजुर हजुर, म चाहिँ यहाँ बालेन शाहको लागि भोट अपिल गर्नको लागि मात्रै झापा आएको।
काठमाडौँकै बनाउनु भएको छ? भनेपछि भोट अपिलको लागि तपाईँले पार्टीको तर्फबाट झापा आउनुभयो।
हजुर हजुर हजुर।
ओके, हामी यता थोरै कुरा गर्न चाहन्छौँ। हाम्रो प्रवीण पाठक सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार नमस्कार।
सरले एकदम ठुलो घन्टी बोकेर घन्टी बजाइरहेको हामीले देखिरहेका छौँ। यसको घन्टी बजाउनुको तपाईँको कारण चाहिँ के हो?
यो घन्टी भनेको चाहिँ एउटा परिवर्तनको संवाहक हो, यो परिवर्तनको घन्टी हो। अब देशले चाहिँ परिवर्तनको घन्टी बजाइसकेको छ भन्ने चाहिँ यसको आशयको हो।
हामीले सानैदेखि पहिलेदेखि नै हाम्रो बाबुबाजेहरूले घन्टी बजाउँदै आएको हामीले देखिरहेका छौँ। अहिलेको परिवेशमा चाहिँ यो नयाँ।